सम्पूर्णलाई स्वागत छ मेरो आज नयाँ भ्लगमा। आज म यो रेशमा र के रे यो भाइ सलोन अनि पेनलले फुटबल खेल खेल्दैछु। म चाहिँ अम्बक खाँदैछु खुसीले। देख्नुहोस् यहाँ भविष्यका कर्णधार फुटबल प्लेयरहरू, यहाँ अर्को भविष्य कर्णधार भइसकेको फुटबल प्लेयरले हेर्दैछ, जजमेन्ट गर्दैछ। हान्यो गोल, रेशमाले अठ्याउनु सकेन गोललाई। रेशमाले दाहिने खुट्टाले गोल हान्दैछ भने पेनलले पनि गोल हान्यो भने रेशमाले पनि गोल हान्यो। अब गोल गयो बाहिर, बारीमा गोल टिप्न चाहिँ के अरे सलोन गयो, आउट भएको छ गोल। पेनलले गोल टिपेर ल्यायो भने अर्को यो भाइको नाम के हो, कस्तो अप्ठ्यारो छ भाइ? विषम, ऋषभ, त्रिसब, कस्तो अप्ठ्यारो नाम। त्रिसब पनि गेममा सहभागी भइसकेको छ, गोल हान्यो। यसरी घरतिर नहान्नु मलाई गोल, घरतिर हान्दा सिसा फुट्यो भने पैसा तिर्नुपर्ने हुनसक्छ। त्यो ढोका बन्द गरेर खेल। हान्यो सलोनले गोल, कहाँ पुगेर हान्यो यार, ड्वाङ्ग हान्यो भने गोल कहाँ गयो, सिधा गोल गएर सोफियाहरूको घरमा झन्डै पस्यो। रेशमाले गोल हान्यो, गोल गयो फेरि आउट कोनेमा आउट। हान्यो हान्यो हान्यो, गोल आयो रेशमाको खुट्टामा। रेशमाले हान्यो भने बल्ल बल्ल पेनलले गोल भेट्यो। गोल अब पेनलले कता हान्छ भन्ने कुरा हो, पेनलले बारीतिर गोल हान्ने कुरा गर्दैछ। ल खुसीको खुट्टामा गोल आयो, खुसी। ए फुटबल खेल्ने मान्छे यसरी ठिङ्रिङ्ग उभियो भने त खेले खेलै हो। मैले अम्बक पनि खानु हतार छ, खाँदै पनि छु होइन। गुड, अहिले चाहिँ यो सलनले खतरा हान्यो, तर गोल चाहिँ कहाँ गयो भन्दा ऊ झन्डै भित्र घरभित्र। अब बल्ल बल्ल खुसी चाहिँ चहलपहल गर्दैछ, किपर जतिको उभिरहेको छु। अब आयो मेरो अर्को खेलाडी निकोलस आइसकेको छ। अब भने खेल एकदम रोचक हुनेछ दर्शकवृन्दहरू, तर मेरो क्यामेरामा अटेन। अब गेम हान्दैछ भने पेनलको खुट्टामा गोल पुगेको छ। पेनलले गोल हान्यो, खुट्टामा आयो रेस खुसीको, खुसीले पनि ठेल्न सकेन भने सलोनले पनि गोल अठ्याउन सकेन, खुट्टामा आएन। ए मैले देख्न छु, ए सोफियाको घरमा त्यसरी गोल नहान। ओहो त्रिसबले खतरा गोल क्याच गर्यो भने रेशमाले सकेन, रेशमाले गोल लगेर आउट नै कहाँ पुर्याइसक्यो। बल कताबाट आयो, बल आयो। ल ओए ओए तिमीहरूले सोफियाहरूको घरको त्यो भत्काउने रहेछ गोल खेलेर, यार नगर नि त्यस्तो। हुन त घरबेटी नै यही छ, समस्या हुँदैन। निकोलस पनि आएको छ खेल्नलाई। ल निकोलस गोल हान। ए लापा खाइ हाल नि यार, हान हान निकोलस। ल ल गोल आयो। ओइ लापा खाइदेऊ क्या यहाँनिर तिमीहरू, म यता आउँदा आउँदै ल हेर। रेशमाले गोल हान्यो, खोइ गोलै देखिएन यार, कहाँ गयो गयो। निकोलसको खुट्टामा गोल पुगेको छ, निकोलस रहेछ रोनाल्डो। ए गोल हो कि बल हो यसको नाम? ए बल भन्नुपर्ने छ, मैले गोल भनिराखेको छु अहिलेसम्म। निकोलसले अब बल हान्दैछ, निकोलसको खुट्टाबाट बल गयो रेशमाको खुट्टामा। यो निकोलसहरूको यो बार चाहिँ भत्काउँछ जस्तो लागिरहेको छ है मलाई अब। ए ओली पनि आइसकेको छ, ओलीले गोल ए बल हान्नु भेटिसकेको छ। ए यहाँनिर चार भाइको फाइट पऱ्यो त। ओइ लडाइ के हो सलन, नलडाइ खेल है। गयो गोल आउट गयो। ओइ चार भाइ तिमीहरू एकै ठाउँ बसेर नखेल न, कुदेर खेल, अनि पो खेलाडी भइन्छ होला त है। हान हान रेशमाले हान्नु रे, रोकेर गयो। म भने यहाँनिर एकदम ओ यस्तोलाई के भन्छ, यस्तो गोल खेलेकोलाई, यस्तो गर्नुलाई?
कमेन्टर।
कमेन्टर, खतरा कमेन्टर भएर बसिरहेको छु म भने यहाँ। पेनल रुँदैछ फेरि, किन रुएको हो? हान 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 पेनल हान। पेनलले बल हानिरहेको छ, लगेर उसले गोल पोस्टमै हान्ला जस्तो छ। रेशमा र पेनलको फाइटबाट दरो। अब भने यिनीहरू दुई कतिजना लेडिज भर्सेस बोइज, चार हातले हान्नु पाइँदैन। रेशमाले बेला बेला भाइहरूलाई हातले हान्दैछ। ए लड्नु पाइँदैन नि यार, लड्नु पाइँदैन नि, नलडी खेल है। हान सलोन हान, सलोन र निकोलसको यहाँ फाइट परिरहेको छ भने खुसीले यता बल ल्यायो, झन्डै मैले भेटेँ बल। ए खुसीले पनि कडै हान्ने रहेछ बल त।
सक्यो त। ए रेफ्री यहाँ ओली रहेछ, ओली। येल्लो कार्ड कसलाई दिने हो, व्हाइट कार्ड कसलाई दिने हो? यहाँ दिव्याले दिनेछ। अब यिनीहरू ग्राउन्ड छोडेर पर पुगिसक्यो, गेम खेल्नलाई ग्राउन्ड आउट गइसक्यो यिनीहरू। अब यिनीहरूलाई थाहा छैन कि को कसको गोलमा भनेर ग्राउन्ड छोडेर मान्छे कहाँ पुगिसक्यो। ला गयो। ल साथी हो, राम्ररी गोल खेल चार भाइहरू, हामी चारजना चाहिँ निक्ली चाहिँ अब जाँदैछौँ बाहिर। ओइ ओइ, मलाई झन्डै अस्ति एउटाले क्रिकेट बलले टाउकोमा हानेर दुखिरहेको छ अझैसम्म पनि गोलले नहान है। तिमी किप्पर हो पेनल? ल राम्ररी खेल, हामी गयौँ है। किनभने गेम खेल्ने काम हुँदैछ भने हामी चाहिँ हिँडिसक्यौँ। त्यो आकाशमा देखेको भ्यू राम्रो देखिने रहेछ है रेसमा पारिएर त। कस्तो राम्रो देख्छ, राम्रो रहेछ।
राम्रो सिन छ।
तपाईँ घर यहाँ हो? यहाँनिर रहेछ नि तपाईँ घर।
हजुर,
ठिक छ, तपाईँ घरबाट रमाइलो रहेछ तपाईँ घरतिर।
यो सिलामको रुख थियो नि, उकालो ठाउँमा रहेछ
ठिकै छ मेरो घर।
ठिक रहेछ, शीतल रहेछ तपाईँ घरतिर हाम्रोतिर हामी बसेको भन्दा।
यताको पनि फोटो यसो लिइदिनु एक लट।
तपाईँ आउनु नि यहाँ मेरो भ्लगमा। खोइ तपाईँ देखिनु भएन, गेटमा आउनु यहाँ, गेटमा
त्यहाँ उतै माथिबाट गर्नु न।
गेटमा आउनु न यहाँनिर, अनि पो त नि। ल खोइ तपाईँ
ल
खोइ हौ, अलि माथि।
आइपुग्यो त
मैले नि छेले दाइ तपाईँलाई। ए ल स्वागत छ दाइ तपाईँलाई मेरो नयाँ भ्लगमा।
तपाईँले।
उहाँ दाइ चाहिँ हाम्रो मिस्त्री दाइ हो, इलेक्ट्रिसियन दाइ हो होइन।
यस
कटारीमा तपाईँहरूको घरमा कसैको घरमा चाहिँ इलेक्ट्रिसिटी भन्छ होइन, सम्बन्धित समस्या, इलेक्ट्रिसियन समस्या पऱ्यो भने उहाँ दाइलाई सम्झिन सक्नुहुन्छ, किनभने म बस्ने घरको त्यो सबै काम दाइले गरिदिनु भएको।
इलेक्ट्रिसियन।
ल दाइ भेटेर खुसी लाग्यो।
ल धन्यवाद छ तपाईँलाई पनि।
केही छ भने भन्नु दाइ मेरो भ्लग मार्फत तपाईँलाई।
हो त मेरोबाट अब के छ भन्दाखेरिमा यी नजिकमा भएको सबैजनालाई चाहिँ मैले होइन, मैले जानेको, मेरो ज्ञानले पाएको होइन, मेरो सिप कला अनुसारले सबैलाई म
ल भन्नु। हजुर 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 हजुर
के त एउटा
हजुर
एकदमै मायाको साथमा, आत्माको साथमा सबैलाई म के त सेवा गर्न चाहन्छु।
हजुर हजुर।
यही नै मेरो चाहना छ।
हस्, धन्यवाद दाजु।
कटारी उदयपुर 3, नाम मन्दिप राई।
3 राई। ल इलेक्ट्रिसियन।
राईको हुन्छ।
हो इलेक्ट्रिसियन। ल thank you दाई।
बिर्सिनु भयो।
होइन, किन बिर्सिनु अङ्कल?
ल धन्यवाद दाई। दाईको घर चाहिँ यहाँ हो। फोन नम्बर चाहियो भने पनि पछि हामीलाई कमेन्ट गर्नुहोस्, म दाईको मेन्सन गर्छु। ठिक छ, उहाँ दाईको घर चाहिँ यो हो। हामी अब जाँदैछौँ अगाडि।
हजुर।
काइदा भयो भने त काइदा छ, जे छ जिन्दगीमा रमाइलो छ।
ओहो, कति राम्रो देखिरहेको त राजा है, भ्यू हेर्नु न बा।
कस्तो राम्रो देखिरहेको रहेछ। अब यस्तै हो, जसो गर जसो गर त्यसै दिन बित्ने रहेछ। रुमभित्र बस्यो भने दिन बितेको बितै हो। उफ उफ गऱ्यो, यता फर्क्यो उता फर्क्यो, अब चाहिँ बाहिर निक्लिनु पऱ्यो भन्ने मन भएर।
हेलो दिदी, कटारी मोडल देखाइदिनु न त हाम्रो यो फेमस स्कुल।
यो चाहिँ कटारी मोडल स्कुल हो, बोर्डिङ स्कुल हो। अब यहाँ मोडलको विद्यार्थी चाहिँ यहाँ रहेछ। आइ मोडलमा पढ्ने हो बाबु? यही बोर्डिङको हो? होस्टलमा बस्ने हो कि होइन?
ट्युसन होला क्या?
ट्युसन छ अहिले? छैन? अनि खेल्नु आएको? ल ठिक छ, राम्ररी पढ। यो चाहिँ के अरे रेसमाले भनेको फेमस बोर्डिङ स्कुल अरे, बोर्डिङ स्कुल।
मात्र कदमको रुख भनेको यहाँ।
एकमात्र कदम रुख भनेको यो हो। मैले पुरानो भ्लगमा पनि देखाएको थिएँ, सुषमाले दिदी तपाईँले त्यो कदमको रुखको छेउमा के हो भन्दै हुनुहुन्थ्यो नि, यो हो के तपाईँको भ्लगमा भनेको भनेर अस्ति मलाई कहाँ देखाउँदै थियो यार।
यो के यो के पो
पान होइन के बिर्सियो, मरिच होइन, मरिचको छेउमा भएको अर्को रुख चाहिँ के हो यो भनेको भन्दै हुन्थ्यो दिदी यो हो भनेर।
पान होइन कि दिदी, त्यो कालो कालो मरिच, मरिच के मरिचको।
अस्तिले कहाँ देखाएको छ यार, कहाँ देखायो उसमा अस्ति विराटनगरमा के देखाएको छ मैले
ए ल, त्यसो भए चाहिँ थाहा भयो। करी पत्ता भन्नुहुन्थ्यो नि, करी नै करी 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 दिदी।
ओरिजिनल हो कि डुप्लिकेट हो यो
अब ओरिजिनल र डुप्लिकेट चाहिँ थाहा भएन।
थाहा छैन।
ऊ यहीँ छ, यो पनि हो। यो
एउटा बिरुवा पायो भने लगेर रोप्नुपर्छ यार, सानो बिरुवा गमलामा, अलिक ठुलो गमलामा दालमा लगाएर खाने मिठो हुन्छ नि करीपत्ता त।
बिरुवा त अब ठुल्ठुला खाँदैन,
कहिलेकाहीँ दिउँ मिठो हुन्छ, कहाँ तिमीलाई खान
खाँदो रहेछ नि। मैले पनि खाएको, तर मलाई अलिकति यस्तै।
मिठो लागेन बास्ना?
करी पत्ता उयो यो पनि हो नि होइन उयो।
यो करीपत्ता जस्तो छ त ओरिजिनल र डुप्लिकेट म चिन्दिनँ गाइज होइन। अब के हो थाहा छैन। यहाँ चाहिँ अब चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दा टाइगर फिल्ड भन्ने ठाउँमा आइपुग्यौँ। हाम्रो दुईवटा साथीहरू चाहिँ कहाँ पुगिसक्नु हो? यहाँ चाहिँ गेम हुन्छ, सानो ठुलो सबैजनाको धमाधम गेम भइरहेको छ। ए, त्यो
मान्छे त आज धेरै पो छ त हौ।
मान्छे थुप्रो हुँदैछ। बिहान पनि यत्तिकै हुन्छ हौ यहाँ मान्छे।
हो,
म बिहान बिहान आउँदा पनि यत्तिकै मान्छे भइरहन्छ।
आजकल धेरै नै बिहान बिहान आउनुहुन्छ तपाईँ?
अस्तितिर आउँथेँ त म यहाँनिर, त्यति बेला थुप्रो हुन्थ्यो। एक दुई दिन आएँ, त्यसपछि भ्याएकै छुइनँ फेरि आउनलाई। यो हो कटारीको टाइगर फिल्ड भन्छ। यता छ कभर्ड हल भने यता छ फुटबल गेम, भलिबल। भलिबल त खेल्दैन क्या, फुटबल मात्रै हो क्या है?
क्रिकेट फुटबल गर्छन्, भलिबल चाहिँ अर्कै होला।
अन्तै कहीँ होला।
भलिबल त उता उयो छ त दिदी।
हेर कति राम्रो देखिएको छ बहिनी हो पर है। खोइ कसको?
ए होइन होइन, हामी त भइसक्यो।
यता पनि राम्रै देखिने रहेछ यता पनि। हाई, त भ्लगमा स्वागत छ, बोल्नुभयो खुसी लाग्यो।
हाम्रो दिदीको 400 कटिसक्यो सब्सक्राइबर।
तपाईँले पनि गर्नुभएछ 450को छ। हस्, धन्यवाद।
सबै कटारी एक्सप्लोर हान्नु।
एकदमसँगले खतरा गरी पो त म त। हामी चाहिँ अब जाँदैछौँ। अगाडि जाउँ न तिमीहरू, उल्टो होइन
उल्टो
हो, त्यसरी फनफनी घुमाऊ, हिरोनी बनेर, हिरोनी बनेर फनफनी घुमाऊ न तिमीहरू, अनि मेरो भ्लगमा राम्रो हुन्छ नि त। हो ला खुसी, पछाडि चाहिँ पाइँदैन है।
ओइ त्यो वालामा नाच्यो क्या ओली, के पो थियो कुन अरे?
यहाँ यिनीहरू चाहिँ नाच्दैछ है फेरि, के वाला रे?
कुनमा पो थियो हौ त्यो उयो ओली नाच्यो नि त ल।
ल
कुनमा पो थियो हौ त्यो तिमीहरूको नाचेको त पूजा नाचेको त्यो पूजा
अस्ति भर्खर आएको थियो।
यो अघि भर्खर नाच्दै थियो, अघि भर्खरवाला नाच न, के हो नाचिरहेको थियो यो मान्छे, नाचुमा एक्सपोर्ट हो नि। मेरो 500 जना सब्सक्राइबर पुगेको दिन चाहिँ, ओइ सुन न म भन्छु, मेरो 500 जना सब्सक्राइबर पुगेको दिन दिव्या ज्योतिलाई म ड्रेस लाएर नचाउँछु नि, म पनि नाच्छु। ल नाच, अहिले पनि नाच न, अनि पो हुन्छ त। खतरा हिरोनी हो नि यो मान्छे फेरि। गाइजहरू तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ, मेरो साना साना गाइजहरू।
हाई गर न।
हाई गर, हेलो हेलो, के छ खबर, कहाँ जाने, यहीँ बस्ने हो?
खै त भनेको
हाई हाई, यो सानो भाइलाई
हाँसेको हेर न भाइ।
क्युट स्माइलवाला भाइ, भाइ तिम्रो नाम के हो भन त?
हेलो भन्छ, यस्तो गर।
गर न लु, खोइ त नगर्ने?
कति छ छोरा नाम?
वाउ, के हो नाम?
कति छ? रोशन।
रोशन। रोशन के हो? दनुवार होइन, सुनवार।
तिम्रो घर कहाँ हो भाइ? यो
पर हो, हिँड जाम घर जाने, नजाने? हँ? जाने घर नि? ल bye bye, bye bye, bye bye cutie. हो म यसरी नयाँ नयाँ साथीहरू भेट्छु बाहिर निक्लेपछि, हरेक दिन हरेक क्षण। यो साइकल लिएर जानेहरू मेरो दोस्ती हो नि पहिले पहिलेको है। यो साइकल लिएर गएँ नि, उनीहरू मेरो दोस्तीहरू हो नि पहिले पहिले। यो साइकल लिएर गएँ नि यता बाहिर, यता उँभो जाँदैछ नि साइकल लिएर, यिनीहरू पहिलेको आजभोलि दोस्ती छुटेको धेरै भयो यार मेरो,
तपाईँ आउनुहुन्न दोस्तहरूलाई भेट्न?
त्यही भएर छुटिरहेछ आजभोलि दोस्ती छुटिरहेछ मेरो। यो के को घर रहेछ, फाटेछ। ए रेड क्रसको नमुना घर रहेछ, फाटेछ हौ यहाँनिर। यो घरमा आएर तिमीहरू डान्स गरेको? ए ल ठिक छ ठिक छ। हामी अहिले जाँदैछौँ। हामी अहिले कहाँ जाँदैछौँ भन्दा बाटै बाटो रोडै रोडको छेउै छेउ हिँड्दै हिँड्दै ककरु खोलाको पुल जाइन्छ हो। यताबाट जाइन्छ भिमान, त्यसै गरी हेटौँडा, काठमाडौँ र सिन्धुली जाने बाटो हो यो। हामी सुई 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 बाटै बाटो हिँड्दैछौँ। सानो बुनु नाच्दै रहेछ। हाई, नाच्ने हो? नाच्ने ननाच्ने? भिमान, हेटौँडा, काठमाडौँ र सिन्धुली जाने बाटोको बाटै बाटो हामी हिँड्दैछौँ। ओइ ककरु खोला पुल पुग्दा आज हामीलाई रात पर्दैन? हजुर बसिरहेछ नि तारमा। खोइ मैले त देखिनँ। चरा उडेर आएको देखेँ, यता बसेको देखेँ। ए अँ ल ठिक छ। ए ए यिनीहरू, ए ल ठिक छ। यस्तो हेर्नु रमाइलो लाग्छ है तिमीलाई। आफ्नो आफ्नो इन्ट्रेस्टको विषय हुन्छ। म चाहिँ देख्दिनँ यार चराहरू खेलेको त्यस्तो वालामा।
उयहाँनिर एकजना तल जान्छ, ऊ पनि
एकजना तल जान्छ, एकजना माथि जान्छ होइन। यिनीहरूलाई नि शीतल हुन्छ होला नि त्यति बेला, त्यही भएर होला।
उहाँको काम भइरहेको छ यतातिर छ नि।
मन्दिर हलेसीबाट आएको नि, त्यहाँबाट आउने अनि बेलुका यहाँ बस्ने अनि फर्किने।
ए हलेसी गरेर आउनेहरू यस
हो, करिपत्ता ठुलो रहेछ यो चाहिँ।
बोट ठिक छ, एउटा भेट्यो भने रोप्ने योजना छ। यहाँ चाहिँ रित्तो बोतलहरूको चाहिँ सम्मेलन रहेछ होइन। अनि यो रियुजको लागि यहाँ राखेको रहेछ है यसरी। यो पनि राम्रो, हाम्रोतिर आउँछ नि एकजना बोतल टिप्नुलाई, जाप्पाए ती छोडिनुभन्दा त यो त राम्रो हो त।
अङ्कल एउटा।
त्यहाँबाट अर्को रियुज हुने गरी यो स्टोर यहाँ रहेछ। अर्को पनि छ माथि, त्यो उसमा माथि गुर्मी जाने बाटोमा पनि छ एक ठाउँ यस्तो। कहाँ आइपुग्यो यसमा हामी अहिले चाहिँ?
अब चाहिँ आइपुग्नु आँटेको कक्कुर।
हामी आज हजुर बाटो
पार्क क्या, पार्क बनाउँदै गरेको अनि त्यतिकै छोडिदिएको
ए हो ए बजेट सिद्धि होला बनाउँदा बनाउँदै।
होला होला। अनि घाँसहरू आएको छ मजाले, गाईबस्तु चर्ने भएको छ।
जानुपर्छ एक दिन। हामी कटारीदेखि कक्करू खोलाको पुलसम्मको
सिन्धुली, कटारीदेखि सिन्धुली पुग्न लाग्यौँ अब।
हामी कटारी उदयपुर टु सिन्धु भन यता फर्केर
हाम्रो पैदल यात्रा कटारी, हाम्रो पैदल यात्रा कटारीदेखि उदयपुर हो क्या र अझ?
सम्म कटारी उदयपुरको कटारीदेखिको सिन्धुलीसम्मको हो।
हामी 10-15 मिनटमै सिन्धुली पुग्छौँ कटारीदेखि।
ए नजिक रहेछौँ, नजिक रहेछौँ। हामी अहिले जाँदैछौँ। मलाई चाहिँ अब पहिलो दोस्रो तेस्रोचोटि होला पसिना आउँदैछ। रेशमालाई चाहिँ पसिनाले भिजी नै सक्यो होला, मलाई चाहिँ त्यति पसिनै आउँदैन।
भिजिसकेँ म। ऊ खुसीलाई त्यहाँ हेर्नु पछाडि
खुसीको ढाडमा देखिसकेको छ पसिना, दिव्याको ढाडमा चाहिँ देखिएको छैन किनभने उसले कपालले छोपेको छ, उसको कपाल चाहिँ रेस के पो एउटा गीत गाऊ त दिव्या छ नि, कालो कालो रेशमी त्यो तिम्रो केशवाला।
रेशमी रेशमी त्यो कालो केसमा भन्ने
उसलाई
रेशमी रेशमी त्यो कालो केसमा, लु गीत गाऊ।
ए
दिव्यालाई खुसी लाउने रहेछ।
मलाई त
मलाई अर्को गीत आउँछ, कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
अहिले हाम्रो टिकटकरहरू भेट्छ नि फेरि त्यहाँ।
चिउरा भनेको यो हो नि, चिउरा मिल।
मिल हो यहाँ? ए यहाँबाट चिउरा लगेर खानुपर्छ यार त्यसो भए एक दिन। कहाँबाट जाने हो बाटो त्यहाँ?
ऊ यहाँ क्या, ऊ यहाँ
ए एक दिन यहाँ आएर चिउरा लिएर जानुपर्छ नि, लोकल चिउरा खानुपर्छ, यहीँ उत्पादन भएको है।
यही भन्थ्यो, अब यही त होला।
जानुपर्छ एक दिन जानुपर्छ,
उहाँ के घरै बनाउन आँटेको क्या हो त्यहाँनिर त?
फेरि घर बन्ने होला नि।
खेत फाँडेछ कि के हो, खेतमा लगाएको छ।
अस्ति फेरि यो अम्बो पारे हो।
फाइनली गाइज हामी कक्करू खोला पुल आइपुग्यौँ। कक्कुर हो?
ककुर खोला हो नि।
ए कक्कुर चाहिँ रहेछ, कुकर।
कुकुर, म कुकुर भन्थेँ तर
कक्कुर कक्कुर कटारी, यहाँदेखि उता कटारी सिन्धुली आइपुग्यौँ हामी।
ककुर चाहिँ यहाँदेखि उता
हाई सिन्धुलीका मेरा सब्सक्राइबरहरू, जसको कोही छैन त्यसैको सब्सक्राइबरहरू, तपाईँहरूको जिल्लामा हामी आइसकेका। यहाँ रेशमा र म छौँ। दिदीहरूसँग अगाडि गइसक्नु हो, उनीहरूको छुट्टै छ स्वाग, हाम्रो मिटअप हुँदैछ, हाम्रो छुट्टै छ,
मिटअप हुँदैछ।
पढेर गई
देख्न सक्नुहुनेछ।
माया मारेर गई, यहाँ मलाई एक्लै बनाएर गई।
त्यस्तै हो उसको त्यस्तै हो।
ओइ म सायरकार हुन्छु कि क्या?
माछा बल्छी हान्दो रहेछ दिदी, उहाँ हेर्नु न, उहाँ
कहाँ? ए माछी मार नदाई हो।
माछीमा अब यता को हो टिकटकरहरू त होइन नि, रोड पारी
अनि रात पर्यो त हौ अब त।
फर्किने हावा मजाले आउँछ नि दिदी, एकछिन
अब यो कक्करू खोला,
हावा
हावा खानु न।
यो कक्करू खोलामा हावा चिसो आउने रहेछ। अनि यो खोला यताबाट बगेर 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 यता गएको रहेछ।
यो चाहिँ उयो चाहिँ यो के पो अरे हाम्रो अगाडिको
ताप खोला, तावा खोला।
तारागाडी।
तावा खोला र ककुर खोलाको मिलन चाहिँ ऊ यहाँ हुने रहेछ। ऊ यहाँ नि त्यहाँ चाहिँ दुईटा खोला अब दुईजना मिलन हुने रहेछ त्यहाँनिर।
ए मिक्सअप भयो।
अनि त्यहाँदेखि कमला हुन्छ, कमला माई
अनि त्यहाँबाट उता गएपछि कमला नदी हो।
जस्तै लाग्यो होइन र?
ओइ कमला भने कि टाढागाडी भन्नु भएको थियो नि अस्ति नै सरले किरा।
ए म्याडमहरू पनि आउनु भएको छ, धन्यवाद म्याडम, धन्यवाद।
बधाई बधाई, फेरि पुनः बधाई।
भ्लग बन्दैछ, हाई भन्नु मेरो भ्लग।
अब धन्यवादले मात्रै पुग्दैन हामीलाई त होइन, हामी त सँगसँगै।
त्यही त भनेको।
त्यही भएर
हामी त प्रतीक्षा गर्छौँ,
सँगै हिँड्दैनौँ होइन?
प्रतीक्षा गर्छौँ।
हुन्छ, हस्, धन्यवाद म्याडम, धन्यवाद। गाइस, मेरो सब्सक्राइबहरू चोक चोक अँध्यारो भइसकेको छ ठाउँ ठाउँमा।
अब मिठाई पसल चाहिँ जाउँ न छिटो, खानु पर्यो नि त।
भने मिठाई पसल बन्द हुन्छ अहिले, फ्रेस नपाउला बुच्ची, भोलि बिहानै नि कि भोलि बिहानै लिनु पर्ला।
हजुर
टच छैन यहाँ, कालो मान्छे झन् कालै होला नि।
टच छ।
हामी फन फन घुमिदिउँ न दिदी यता। हाम्रो दिदीलाई म भिडियो मार्फत के वा कस्तो यता कालो देख्यो नि,
यता होइन, यता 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 चाहिँ ठिक छ।
हामी त घुमे घुमे भयो।
ल भन, अथवा लामखुट्टेले टोको।
ल अलि अलि यता भिडियो मार्फत हाम्रो दिदीलाई एकदमै सहायक बनअधिकृत भन्छ नि, हाम्रो दिदी प्रमोसन हुनुभयो।
अँ
अब युट्युबमा चाहिँ तपाईँहरूले धेरै धेरै माया गरेर हाम्रो दिदीलाई प्रमोट गर्नु पर्यो पर्यो अनिवार्य।
पर्यो, अनिवार्य।
अब हाम्रो छिटोभन्दा छिटो 500 पुग्नेछ, यसै गरी माया सपोर्ट दिनुहोला हाम्रो दिदीलाई।
अँ दिनु होला।
हामी अब लड्डु खान जान्छौँ।
आमामामा, म लड्डु खाएको भिडियो बनाउँछु। यो चाटी चाटी खान्छ लड्डु पनि।
फ्रेस दिदी फेरि अब त के
हो, ल ल ल ल ल, अघि तिमीले पैसा हालिदिएको छौ, त्यही पैसा खुवाउँछु, पिर नगर न।
ओइ मैले हाले होइन दिदी, अँ हाल्न बाँकी छ।
हाल्नु बाँकी छ?
म गएकै थिएँ, मैले अघि हेरेको थिएँ अनि फोन चलाएको थिएन कि अघि तपाईँ मेरो रुममै आउँदाखेरि अनि फोन चलाएको थिएँ, त्यही भएर हालेको थिएन।
अनि इसे मेरो पैसा छ त। अँ ए, म त तिमीले हालेछौ भनेको। इसे मेरो पैसा थिएन नि, पैसा छ त, कसले हालिदियो? ए, रेशमाले हालिदियो। Good good good.
145।
Hello मेरो दिदी, यता फर्किनु भन न मेरो दिदीलाई।
दिदी भयो कि
हाई दिदी। मेरो दिदी के अरे लजाउनु भयो।
दिदी लेभल बढिसक्यो अब हाम्रो दिदी सानोतिनो
मेरो दिदी, हाम्रो दिदीहरूसँग नि भेट भएको छ यहाँनिर, दुईजना दिदीहरूसँग होइन। धन्यवाद बहिनी, ए के अरे दिदी,
सब्सक्राइब गरिदिनु पर्यो अब।
जहाँ गए पनि सब्सक्राइब गरिदिनु,
विष्णु श्रेष्ठ 160।
मा सब्सक्राइब। को दिदीको लभ परेको? उहाँको होइन, लभ गर्नु सामान्य हो यतिको उमेरमा। हाम्रो त 9-10 जना थियो।
हो दिदी हो, यतिको।
यतिको उमेरमा एकजनासँग पनि लभ नपर्नु, एकजनासँग पनि ब्रेकअप नहुनु भनेको त त्यो त कामै छैन नि। हजुर भन्नुहोस्, फर्क्यौँ है।
अलि है
यो उयो हिँड्दाखेरि हल्लिन्छ नि त पुल।
मलाई त कस्तो मजा लाग्यो।
फर्किनु हुने होला नि,
दिदीहरू बस्नुहुन्छ एकछिन, हामी चाहिँ जाउँ होला होइन।
हामी फर्किनु ल। त्यसो भए
सो गाइज, हामी चाहिँ सिन्धुली टेकेर फर्क्यौँ
कस्तो मलाई भाइरल नगर्नु है तपाईँ यसरी।
अहिले। अहिले तत्काल हामी सिन्धुली टेकेर हामी कटारीपट्टि फर्के।
अदेखि नै छोडियो त यार।
अब त
मलाई त चिन्नु होला, मेरो डल्लो अनुहार परैबाट चिन्नुहोस् ल। म डल्लो
हामी अब सिन्धुली
हामीलाई त चिनिन्छ नि आनन्दले, हामीलाई त सबले चिन्छ, किनभने म चस्मा लाउँछु अलिअलि काटी काटी अलि राम्रै, एउटा छ
गोलो अनुहार हुन्छ।
राम्रै छु होइन।
डल्ली डल्ली पातल माथि अर्को छ एउटा गरी गरी मोटी मोटी
एउटा गोलो, कस्तो मोटी भने यार
मोटी होइन ठिक्कको छ क्या बिचरा।
सो फर्क्यौँ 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 फर्क्यौँ।
मोटी भने अहिले म घटेको छु भन्नु।
हामी दुईजना चबी हो के, तर ऊ अलिकति हाइट छ, म
ओ रेशमा घटेको छ। रेशमाले खाना नखाए कति दिन भइसक्यो।
मलाई त्यस्तो नभन्नु न, खाएको छु
हाइट छोटो छ।
ए ल ल
नि तर।
दिदी ला स्मल दिदी देखा न तल गएर तल जानु न।
ए ल ल हजुर। अँ अँ
अब देखा small medium large very large यता उमेरले दिदीलाई भेरी लार्ज भन्यो नि के
okay okay okay, no problem
देखाउनु न त्यहाँ।
यता गाडी आएर अघि ओलीलाई झन्डै उडाएको त्यो गाडी चाहिँ
no problem no problem no problem. ल हामी अब सिन्धुलीबाट कटारीपट्टि फर्किँदैछौँ।
कटारीको बोर्ड देखाइदिनु दिदी।
कटारी बोर्ड,
हाम्रो सर हुनुहुन्छ रहेछ,
कटारी बोर्ड यहाँ छ, देख्न सक्नुहुनेछ भने। ओइ कक्कुर खोला, कुकर खोला, कक्कर खोला, कक्कुर खोलाको पुल।
मलाई के थाहा छ अनि।